अब हामी चौथो पत्रमा जान्छौँ। त्यस्तो सेकेन्ड, थर्ड अथवा फोर्थ पेपरमा एज ए होल तिनटै पढिसकेपछि तपाईँहरू कुनै किसिमका क्रस अब क्वेसनहरू आइरहेका हुन्छन्, त्यस्तो किसिमको केही कन्फ्युजन रह्यो भने हामी छलफल गरौँला, त्यसमा चिन्ता भएन है। आज म तपाईँहरूलाई एउटा हाम्रो टपिक्समा यो हेर्दाखेरि तपाईँलाई अहिले सबभन्दा गाह्रो टपिक्स जस्तो लागेको छ होइन, यो पत्र जस्तो लाग्यो होला। अहिले तपाईँहरूलाई कुन गाह्रो हुन्छ भनेर सोध्यो भने सायद धेरै भाइ बहिनीहरूले फोर्थ पेपर भनिदिनुहुन्छ होइन?
यस सर, यो गाह्रो नै छ सर।
गाह्रो नै छ भनिरहनु भएको छ, चिन्ता नगर्नु। अब जब पढिसक्नुहुन्छ तपाईँहरू यो केही पनि छैन, यो सार नबुझेर त्यस्तो भइरहेको हो। त्यसैले यो त केही कोर्सको एउटा व्यापकताका हिसाबले गाह्रो जस्तो लागेको छ, त्यसको मर्म नबुझेर तपाईँलाई। जब यसको स्पिरिट बुझ्नुहुन्छ, सबभन्दा सजिलो त फोर्थ पेपर त दन्काएर गरिने भइयो। अनि अहिले सबभन्दा सजिलो तपाईँहरूलाई सोध्यो भने, मलाई सोध्नुभयो भने थर्ड पेपर सजिलो छ भन्नुहुन्छ सबैको मुखबाट, सबैको आजसम्मको तपाईँको मूल्याङ्कन यो हो। र पछि थाहा पाउनुहुन्छ तपाईँले सबभन्दा फोर्थ चाहिँ सजिलो रहेछ, त्यसपछि सेकेन्ड रहेछ, गाह्रो त थर्ड पेपर पो रहेछ भन्ने तपाईँलाई महसुस हुन्छ। यो एकदम ध्रुव सत्य कुरा हो र यथार्थपरक कुरा त्यो हुन्छ। कसरी हुन्छ सर त्यस्तो तपाईँलाई लाग्छ? अब ती अरू कुराहरूमा तथ्य तथ्याङ्कका कुराहरू तपाईँलाई बढी फोकस गर्नुपर्ने हुन्छ। जस्तै थर्ड पेपरमा आर्थिक मामिला, तपाईँलाई विकास मामिलाका कुराहरूमा केही तथ्य तथ्याङ्कहरू कहिलेकाहीँ त्यसको यसो यसो बुझ्दै जाँदा त त्यसलाई पो लेख्नका लागि त त्यसको विशिष्टीकृत कुरा नै कम हुँदो रहेछ, अरू धेरै कुराहरू जोडेर ल्याउनु पर्दो रहेछ भन्ने तपाईँलाई फिल हुन्छ त्यसमा होइन। अब सामाजिक मामिला त्यहाँ तपाईँलाई यसो झट्ट हेर्दाखेरि यो त एकदम भावपरक जस्तो, अरूमा सबैमा यहाँ त फ्याक्ट कुरा छ। तपाईँलाई सबै ब्रह्माण्ड सेकेन्ड र थर्ड पढिसकेपछि फोर्थमा धेरै कुरा त्यही कभर गर्छ, केही प्रोसिड्युरल कुरा छ। अहिले तपाईँले बुझिसकेपछि अहिले तपाईँलाई सङ्घीय प्रणाली, संसदीय प्रणाली एकदम चुट्कीको भरमा यति छिटो र सजिलो छ। लेखा परीक्षणका बारेमा त्यहाँ थुप्रो तपाईँले देख्नुहुन्छ, केही पनि छैन, कुरा एउटै हो, सीमित कुराबाट सबै कुरा सिद्धिने रहेछ भन्ने तपाईँलाई फिल हुन्छ। अनि तपाईँलाई खर्च व्यवस्थापनको जुन आर्थिक कारोबार सञ्चालन तथा प्रतिवेदन सम्बन्धी परिपाटीका बारेमा त्यहाँ कुरा गरेको छ। अब त्यो विषय सार त यो रहेछ नि। अहिले तपाईँलाई लेखाको नलेज छैन, कतिपय लेखा ब्याकग्राउन्ड लेखामा भएकै भाइ बहिनीहरूले पनि त्यो कुरा पढेर आउनु भएको होइन। त्यसैले त्यो लेखा व्यवस्थापनको चुरो यसले के खोजेको रहेछ भन्ने कुरा जानेपछि त स्वाड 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 तपाईँको कलम चलिहाल्छ। अनि ए यो त ट्याक्क टु the point mathematics पो रहेछ त, यो त हामी नबुझेर रहेछ भन्ने फिल हुन्छ। यो तपाईँले महसुस गर्नुहुन्छ। राजस्व प्रोत्साहनमा अब साँच्चै नै त्यहाँभित्र ऐन नियमका कुरा पढ्न पर्ने र त्यो कुराको आशय हुने हो भने त महाभारत छ, तपाईँ कहिल्यै छिचल्ने नछिचल्ने छ। तर हामीलाई चाहिएको यहाँ के भने ओभरअल कन्सेप्ट हो होइन। आर्थिक कार्यप्रणाली भनेको छ, राजस्वको अवधारणा भनेको छ, आय व्ययको अवधारणा भनेको छ। हेर्नुहोस् न कति सजिलो, त्यहाँ कसरी बुझ्ने हो थाहा पाइहाल्नुहुन्छ। अनि त्यो सन्दर्भ नबुझेर अरे अर्को चाहिँ सार्वजनिक व्यवस्थापन भनेको छ, सबै त्यो मुलुकको प्रशासन सञ्चालन गर्नका लागि हो भन्ने छ खण्ड अनि एकमा खण्ड कमा भनेपछि त्यसको सार चाहिँ हामीले धेरै कुरा अगाडि पढि पनि सकेका छौँ। अगाडि पढेकोले पनि काम गर्ने या कोही स्पेसिफिक कुरा याद गर्ने गऱ्यो भने कोर्स चाहिँ सजिलो छ। र भोलिका दिनमा तपाईँलाई सबैभन्दा सजिलो फोर्थ पेपर, दोस्रो नम्बरमा दोस्रो पेपर र थर्ड पेपर चाहिँ अलिक जटिल पो हुँदो रहेछ, प्रश्न बिग्रने त थर्ड पेपरमा रहेछ भन्ने तपाईँहरूले त्यो महसुस गरेर अनि त्यो जाँच दिएर आउँदाका दिन मलाई सुनाउनुहुन्छ, त्यस्तो हुन्छ। तर तपाईँहरू सबैले मिल्यो हजुर, तर तुलनात्मक रूपमा तैँले भनेको सत्य रहेछ भन्ने तपाईँलाई फिल हुन्छ। अहिले चाहिँ लेख्ने बेलामा किन तपाईँलाई आत्मविश्वास र सन्तुष्टि मिल्ने हुन्छ नि, प्रत्येक प्रश्न गरेँ मैले यति लेखेँ, यसले यो कुरा मागेको हो। अनि त्यसपछि अनि तपाईँलाई अरूले यो प्रश्नको उत्तर यसो गरे, ए जे गरे पनि मैले चाहिँ फोर्थ पेपर यो घनीभूत रूपमा छ भन्ने। अनि त्यसले जब यो युटर्न हुन्छ, यो चक्र घुम्छ, अनि त्यो घुमेपछि तपाईँ पर्फेक्ट हुनुभयो, अब तपाईँलाई कसैले रोक्दैन भन्ने महसुस हुन्छ। जहिलेसम्म थर्ड पेपर सजिलो अनि सेकेन्ड पेपर र फोर्थ पेपर भन्ने धारणा रहिरहँदासम्मको दिनमा हाम्रो सक्षमता अभिवृद्धि भएको छैन भन्ने बुझिन्छ। त्यसको रूपान्तरण नै त्यही हो। तपाईँलाई मैले आजसम्मको यत्रो पढाएर मैले अनुभूत गरेर तपाईँहरूलाई भनिरहने विषय हो। त्यसैले चिन्ता नगर्नुहोस्, सजिलो छ यो पेपरलाई, सजिलो छ भन्ने पहिला मनमा लिएर अनि सरले त यो भनेको छ भनेपछि अब हाम्रो दिन सुध्रियो भन्ने मान्नुहोस् अनि सकिहाल्यो।
त्यसैले त्यो धारणाबाट अगाडि बढ्नुहोस्, ट्याक्क सकिन्छ। अब जस्तै म आज सार्वजनिक व्यवस्थापनमा हामीले पढिसकेका हुनाले मैले तपाईँलाई बारम्बार भनेको थिएँ, पहिला सार्वजनिक व्यवस्थापन पढ्दा ल है हाम्रो चाहिँ 1.4 पेपरको 1.1 र 1.9 मा यही कुरा दोहोरिने हो। को बोल्नुभयो? आवाज आयो? आफ्नो म्युटमा हेर्नुहोस् है प्लिज, डिस्टर्ब नहोस्। सबै आफ्नो आफ्नो एकपटक हेर्नुहोस् त, सबैले आफ्नो डिभाइसमा म म्युटमा छु कि अनम्युटमा छु भन्ने हेर्नुहोस् त। त्यहाँ अनम्युट आएको भए ठ्याक्कै चेन्ज गरि नै हाल्नुहोस् त। म्युट छ भने ठिकै छ, म्युट छैन भने तपाईँहरूले त्यहाँ कहीँ कतै कहिले काहीँ मिस्टेक हुनसक्छ, हेर्नुहोस् है। अब हामी सार्वजनिक व्यवस्थापनको पाठमा मैले आज तपाईँलाई त्यो स्मरण गराएपछि हाम्रो पढाइ नै त्यति हो। त्यसै त्यही कुरा गरेर मात्रै आज मैले तपाईँहरूलाई कन्क्लुड गर्छु मेरो एउटा काम। अब सार्वजनिक व्यवस्थापन हामीले पढिसकेका हो, लेख्ने कसरी हो? किताबहरूमा थरी थरी छ। मैले त्यो बारम्बार पहिला पनि तपाईँलाई पढाउँदा भनेको थिएँ, कति त्यो विषय त कसैको छुट्या छैन, तपाईँहरूले सबै पढेको होइन। अब सबै त्यसमा आउनुभयो। सार्वजनिक व्यवस्थापन भनेको के हो भन्दा व्यवस्थित राज्य सञ्चालन पद्धति। हामीले पढेको रिकल गराइदिए मात्रै है मैले तपाईँलाई आज। यो सार्वजनिक व्यवस्थापन र यसका नवीन प्रवृत्ति हामी 1.1 र 1.9 चाहिँ हामीले पढिसकेका छौँ नवीन प्रवृत्तिहरू होइन। नवीन प्रवृत्ति भनेको 11 लहर दायाँ बायाँ कुरै छैन, केही दायाँ त्यहाँ बिना सोच्नुपर्ने कुरै छैन। है बहिनीले सोध्नु भएको मौजुदा व्यवस्था भनेको छ, त्यो भनेकै सार्वजनिक व्यवस्थापनको मौजुदा पद्धति भनेकै त्यही हो, त्यसमा कहीँ विमति नै छैन, ठ्याक्कै त्यहीँ जाने हो। भनेपछि त 11 लहर छ, 10 आधारमा हामी जोड दिएर अगाडि बढेका छौँ। अनि अरू कुरा त हाम्रो उद्देश्य चाहिँ संविधानको उद्देश्य र राज्यको उद्देश्य छँदैछ। त्यो अभियानका रूपमा हामीले चाहिँ अहिले समग्रतामा यिनै कुराहरूमा आधारित भएर अगाडि बढेको अवस्था छ भन्ने बित्तिकै तपाईँले त्यसको सारा कुरा आउने। अब सार्वजनिक व्यवस्थापन लेख्ने बेलामा तपाईँहरूलाई चिन्ता कहाँ हो त भन्दा सार्वजनिक प्रशासन भन्ने टपिक्स पनि छ तल। तपाईँलाई 1 पोइन्ट कति हो भने 1 पोइन्ट सार्वजनिक प्रशासन, सार्वजनिक प्रशासनमा नेपालको 1.5 मा नेपालको सार्वजनिक प्रशासन को सन्दर्भ त्यहाँ आउँछ, विकासक्रम भनेर आउँछ। सार्वजनिक प्रशासन त नाम त उही हो, सार्वजनिक व्यवस्थापन त सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापन भने त एउटै हो भन्ने जानिसक्नु भएको छ। त्यसको अगाडि व्यवस्थापकीय सोचबाट तपाईँले लेख्ने हो। यसैले हामी शासन प्रणाली जे पढेका थियौँ, सार्वजनिक व्यवस्थापनलाई सार्वजनिक प्रशासन, जनप्रशासन, लोक प्रशासन, सार्वजनिक व्यवस्थापन, राज्य प्रणाली, शासन प्रणाली आदि विभिन्न नामले चिन्छौँ होइन। सार्वजनिक प्रशासनलाई त यी विभिन्न नामले चिन्दा रहेछौँ, हामीले पहिले भनेका छौँ। अब यो के हो त भन्दा हामीले सार्वजनिक व्यवस्थापन किन भन्यौँ भने व्यवस्थित रूपमा राज्य सञ्चालन गर्ने प्रक्रिया तथा पद्धतिलाई नै व्यवस्थित राज्य सञ्चालन पद्धति, व्यवस्थित शासन पद्धतिलाई नै सार्वजनिक व्यवस्थापन भनिन्छ। यति हो, केही दायाँ बायाँ बोल्नु पर्ने नै छैन। सार्वजनिक व्यवस्थापनलाई यसको यो केसँग सम्बन्धित छ भन्यो भने फेरि अब मसलादार कुरा मात्रै ट्विस्ट गर्ने तरिका मात्रै सिक्नुहोस्। यो राज्य सरकार र सार्वभौम सत्तासँग सम्बन्धित छ सार्वजनिक व्यवस्थापन, र राज्यसँगै सुरु भएको सार्वजनिक व्यवस्थापन। प्रारम्भमा सार्वजनिक व्यवस्थापनलाई सार्वजनिक प्रशासन भनिन्थ्यो। यहाँबाट सार्वजनिक व्यवस्थापन आयो भने यति कुराबाट बल्ल सुरु गर्ने, अनि त्यति जानेपछि सार्वजनिक व्यवस्थापन भने के हो भन्दा व्यवस्थित राज्य सञ्चालन पद्धति हो। यसलाई यो विभिन्न नामले चिनिन्छ। यो राज्य तथा सरकारसँग सम्बन्धित छ, राज्य सरकार सार्वभौम सत्तासँग सम्बन्धित छ। यो भाषा चाहिँ यहाँ हरेक ठाउँमा आउँछ, हरेक टपिक्समा चाहिँ एउटा साझा भाषा हाम्रा चाहिँ ती अरू मसलादार कुरामा यो चाहिँ अब साझा भाषा हुन्छ सबै धेरै ठाउँमा। राज्य सरकार सार्वभौम सत्तासँग सम्बन्धित हुने विषय चाहिँ तपाईँलाई त्यो ट्याक्क ट्याक्क बुझ्ने कुरा चाहिँ अब यो सार्वजनिक व्यवस्थापन त राज्य सरकार र सार्वभौम सत्तासँग सम्बन्धित छ, हामीले त्यो कुरा भनिसक्यौँ। अनि राज्यसँगै सार्वजनिक व्यवस्थापनको सुरुवात चाहिँ राज्यसँगै भएको, राज्य बिना सार्वजनिक व्यवस्थापनको परिकल्पना गर्न सक्दैनौँ हामीले। अनि सार्वजनिक व्यवस्थापन राज्यसँग सुरु भयो र यसलाई त्यो त्यसो भए नाम त्यो बेला दिन्थ्यौँ त, यसको मरणको नाम त्यही हो त, जन्म बेलाको नाम भन्दाखेरि होइन, यसलाई सार्वजनिक प्रशासन भनिन्थ्यो। अनि कहाँ भयो त भन्दा अनि अब तपाईँ 1980को दशकमा एनपिएम अवधारणासँगै यसलाई सार्वजनिक प्रशासनलाई सार्वजनिक व्यवस्थापन भन्न थालिएको। यति पाटो जोड्ने बित्तिकै अरू सबै गाईको निबन्ध भन्ने चलन छ।
अनि अरू सबै हामीले जे पढेका थियौँ, शासन प्रणाली पढे पनि, सार्वजनिक प्रशासन पढे पनि, जे बोले पनि तपाईँले अनि समयक्रम अनुसार सुधार हुँदै गयो त्यो एनपिए यी कुराहरू तपाईँले भनिरहनु पर्दैन, त्यो त हामीले 11 लहर अवलम्बन गरेकै छौँ समयक्रम अनुसार। विशेषतः सन् 1980 को दशकदेखि एनपिएम अवधारणासँगै होइन, न्यू पब्लिक म्यानेजमेन्ट नवीन सार्वजनिक व्यवस्थापनको अवधारणासँगै सार्वजनिक प्रशासनलाई सार्वजनिक व्यवस्थापन भन्न थालिएको। यो बाहेक सबै हुबहु कुरा यो निरन्तर कार्य प्रक्रिया हो, यो एउटा प्रणाली हो होइन। यो सबै कुरा कानुनमा आधारित हुन्छ। यो सबै सरकारको जिम्मेवारी हो। सार्वजनिक व्यवस्थापनको प्रभावकारिताका लागि सबैको सार्थक भूमिका अपरिहार्य हुन्छ। अहिले चाहिँ हामीले सार्वजनिक व्यवस्थापनमा त्यहाँ जे जे अहिले जे जे किसिमले यसलाई व्यवस्थित प्रभावकारी बनाउनका लागि, उत्तरदायी बनाउनका लागि हामीले पुरै 11 लहर अवलम्बन गरेको अथवा 10 आधार परिवर्तनमा जोड दिएको, यही कुराहरू तपाईँले भन्ने, यही हो सार्वजनिक व्यवस्थापन। यति जानेपछि अब यसको पाटो जेसुकै सोधोस्, जतासुकै जाओस्, सार्वजनिक व्यवस्थापनको उद्देश्य के हो? राज्यको उद्देश्य सम्झनुहोस्, बाँकी रहेको केही पनि छैन, सकियो, त्यति हो। संविधानको उद्देश्य र राज्यको उद्देश्य सम्झेपछि सार्वजनिक व्यवस्थापनको उद्देश्य जति सबै त्यही होइन। राम्रो त्यो जे गर्ने हो उद्देश्य त त्यही नै हो, अनि त्यही 10 आधार परिवर्तन गर्ने नै छ। भनेपछि संविधानको उद्देश्य, राज्यको उद्देश्य र 10 आधार परिवर्तन गर्ने उद्देश्य नै हाम्रो सार्वजनिक व्यवस्थापनको उद्देश्य हो। अब सार्वजनिक व्यवस्थापनका कार्यहरू भन्दा हामीले कार्यक्षेत्र, तपाईँलाई सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र भन्ने बित्तिकै कहीँ कतै आँखा चिम्लेर तपाईँलाई हामीले पढेको राष्ट्रिय सुरक्षा व्यवस्थापनमा मैले तपाईँलाई भनेको छु त्यो बेला कार्यक्षेत्रहरूलाई विभिन्न तरिकाले, तर त्यहाँ चाहिँ तपाईँलाई आधारभूत कार्यक्षेत्र अनि त्यसपछि नीतिगत कार्यक्षेत्र, सङ्गठनात्मक कार्यक्षेत्र, यस्तो विभिन्न हिसाबले भनेको छ। त्यहाँ कार्यक्षेत्र अथवा कार्यहरू जे भन्नुहोस्, कार्यहरू भन्ने बेलामा चाहिँ तपाईँलाई कामलाई हिसाबले हेर्नुहुन्छ के हो त? अब सार्वजनिक व्यवस्थापनको काम राज्य सञ्चालन गर्ने अनि जिडिएस गर्ने हो, यसैको लागि आवश्यक प्रेम गर्ने हो होइन र? अनि यति नै हो, त्यसको काम त त्यही छ, अनि त्यही व्यवस्थापन गर्ने हो, त्यही पार्टमा जाने हो। के गर्ने? राज्य सञ्चालन गर्ने, सार्वजनिक व्यवस्थापन त्यही भनेकै हो त्यो। अनि के गर्ने त भन्यो भने हाम्रो चाहिँ जिडिएस गर्ने, अनि जिडिएसको त्यही व्यवस्था तथा सुधार गर्ने, अनि प्रेमो गर्ने, काम त तिनै हुन् नि। त्यही कामबाट हामीले तिनै लक्ष्य तथा उद्देश्य हासिल गर्ने कामका बारेमा हामी काम भन्दा त्यसै कार्यक्षेत्र भन्दा फेरि त्यसैलाई त्यही कामलाई कार्यक्षेत्रको रूपमा लैजान्छौँ। जाँदाखेरि अब यसको त बृहत्तर छ, यो छ, उस्तो छ, चुनौतीपूर्ण छ, जटिल छ, संवेदनशील छ होइन, अपरिमेय छ, त्यस्तो गफ एक लाइन लेख्नुहुन्छ। अर्को लाइन के लेख्नुहुन्छ तपाईँलाई भन्दाखेरि अब सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र त नियमित आकस्मिक विकासात्मक यसका कार्यक्षेत्रहरू छन्, सबै कुरा त अनि यसको कार्यक्षेत्रमा नपर्ने कुनै विषय नै हुँदैन होइन, त्यो कुरा भन्नुहुन्छ। र समग्रमा यसको कार्यक्षेत्रलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भन्ने। अब तपाईँलाई आधारभूत कार्यक्षेत्र भन्दा के हो त सार्वजनिक व्यवस्थापन? पहिला त राष्ट्रिय सुरक्षाबाट सुरु हुन्छ आधारभूत रूपमा होइन। मानिसको त्यो राष्ट्रिय सुरक्षा नै पहिलो प्राथमिकता, पहिलो आधारभूत कार्यक्षेत्र, त्यति जान्ने बित्तिकै त्यसैको आधारभूत कार्यक्षेत्र चाहिँ बनाएको थियो। अब सार्वजनिक व्यवस्थापन सञ्चालन गर्ने नियमन यसको क्षेत्र हो, अनि कार्यक्षेत्र त नीतिगत एवं कानुनी कार्यक्षेत्र छ, अनि स्रोत साधनगत कार्यक्षेत्र छ, साङ्गठनिक कार्यक्षेत्र छ, व्यवस्थापकीय कार्यक्षेत्र छ, भौगोलिक तथा पर्यावरणीय कार्यक्षेत्रहरू छ, अन्य कार्यक्षेत्र अनि आन्तरिक मात्रै नभएर बाह्य कार्यक्षेत्रका कुराहरू आए अन्तर्राष्ट्रिय अहिलेको विश्वव्यापीकरणको क्रममा हेर्नुहोस् त, अनि अन्य कार्यक्षेत्र भनेर अरू कुराहरूलाई ल्याउन सकियो। सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र जति सकियो, केही नै छैन। अनि अब नेपालको सार्वजनिक व्यवस्थापन अथवा विश्वको सार्वजनिक व्यवस्थापनको विद्यमान प्रवृत्ति कस्तो छ भनेर तपाईँलाई यो प्रसङ्ग त यता इन्टर रिलेटेड गरेर सोधिरहेको हुन्छ। प्रवृत्ति भनेको अहिले के हो त भन्दा हामीले भनिसक्यौँ, अहिले संसारको शासन प्रणाली के छ, एकात्मकबाट सङ्घात्मकतर्फ। फेरि त्यसको अर्थ चाहिँ सबै ठाउँमा सङ्घात्मक भने एकात्मक नै छ, तर मूलत के हो भने तपाईँलाई केन्द्रीकृतबाट विकेन्द्रीकृततर्फ अभिमुखरित भएको छ, राजतन्त्रात्मकबाट गणतन्त्रतर्फ रूपान्तरित एवं अभिमुखरित भएको छ, कुरा यही हो। र केही मुलुकहरूमा एकात्मक शासनबाट सङ्घात्मक शासन प्रणाली आत्मसात गरेको अवस्था पनि छ। यही कुरा हाम्रो सार्वजनिक व्यवस्थापन संसारको कुरा यही हो। र पुरैमा 11 लहर अवलम्बन गरिएकै छ। संसारको सबै शासनमा 11 लहर अवलम्बन छ होइन, संसारकै त्यही नै हो। अहिलेको प्रवृत्ति यसरी नै छ। अनि राम्रा कुरा अब नेपालको प्रसङ्ग, नेपाल पनि त्यही नै हो। अहिले त विश्वव्यापीकरणको युग हो होइन, सबैको लहर त्यही नै आउँछ। यही कुरामा अहिले हामीले यो कुरा भनेको छ। अब तपाईँलाई त्यहाँभित्र भनिदिएको छ सुशासनका कुरा, वातावरण संरक्षणका कुरा, गरिबी निवारणका कुराहरू, अहिलेका सारा कुरा। अब शासन प्रणालीले त के हो त भन्दाखेरि तपाईँलाई जिडिएस हो, त्यहाँ डेभलपमेन्ट एस्पेक्ट पनि सबै कुरा भन्नु पर्यो, गभर्नेन्सको पार्टका कुरा पनि भन्नु पर्यो, अनि सर्भिस डेलिभरीको पार्टको पनि, तिनैलाई केन्द्रबिन्दुमा राखेर यसमा नपर्ने विषय नै छैन भनेपछि त के के हो त? आज योजनाबद्ध विकास प्रणाली हामीले त्यो अब संविधानवाद, संविधान त संसारका सबै मुलुकहरूमा संविधानवादलाई आत्मसात गरेका छौँ, त्यही नै हो। सबै विश्वव्यापीकरणकै कुरा छ, आज विद्युतीय शासनकै कुरा छ, सीमित शासनकै कुरा छ, सुशासनकै कुरा छ, मानवाधिकार प्रवर्धन छ, वातावरण संरक्षणका कुराहरू छ, अनि विविधता व्यवस्थापनका कुराहरू, आज हामी सबै कुरामा समावेशीकरणका कुराहरूलाई जोड दिएका छौँ, सामाजिक न्यायका कुरालाई जोड दिएका छौँ, गरिबी निवारणलाई केन्द्रबिन्दुमा राखेका छौँ। हेर्नुहोस् त, आधुनिक योजना प्रणाली, विश्व साझेदारी अभियान छ अहिले सबै कुरालाई भनेपछि त सबै कुरा यसैमा केन्द्रीकृत रहेछ। आज विश्वको शासन नै सारा यसैमा छ भनेर तपाईँले केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने हो, यसरी जाने हो। विषयवस्तु सार्वजनिक व्यवस्थापनको हामीले पढिसकेको, मैले तपाईँलाई रिकल गराउन आवश्यक भयो हुनाले फोर्थ पेपरमा त्यो पहिला ए हो हामीले पढे हो भन्ने। अब सार्वजनिक व्यवस्थापनका सिद्धान्त जोड्देला, सिद्धान्त जति सबै कुरा तपाईँले जान्नु भएको छ। सार्वजनिक व्यवस्थापनलाई के गरेर जसलाई जाने, अब त्यहाँ 10 आधार प्रवर्धनका सिद्धान्त आफैमा तिनै छँदैछन् होइन। अब तपाईँलाई आफैमा तपाईँलाई कानुनको शासनको सिद्धान्त त्यहीँभित्र, तपाईँले सबै कुरा त्यहीँभित्र आयो नि, सब सामाजिक न्यायको सिद्धान्तका कुराहरू, सार्वभौम सत्ताको सिद्धान्त, तपाईँलाई त्यहाँ भएका राम्रा कुरा जति जे छन् ती सबै हो। सहभागिताको, समावेशिताको सिद्धान्त, उत्तरदायित्वको सिद्धान्त, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिताका सिद्धान्तहरू, तपाईँलाई विविधताको सिद्धान्त भन्नुहोस् त, गतिशीलताको सिद्धान्त, कहीँ कतै कुनै सन्तुलनको सिद्धान्त, राम्रा कुरा जति सिद्धान्त हुन् भन्ने हामीले जानिसक्यौँ। भनेपछि त अब यो सिद्धान्त सार्वजनिक व्यवस्थापनका सिद्धान्त के हुन् भनिरहनै पर्दैन। अहिले त 11 लहरकै सिद्धान्त, अहिलेका सिद्धान्त त 11 लहरको आफैमा त्यसलाई सिद्धान्ततिर ल्याउन पाइयो, अनि 10 आधारलाई सिद्धान्ततिर ल्याउन पाइयो। भनेपछि राज्यका उद्देश्यहरू नै सिद्धान्त हुन्, किन राज्यका निर्देशक सिद्धान्त भनेको छैन? त्यसैले त्यो राज्यका निर्देशक सिद्धान्त नै मूल सिद्धान्त हो। सार्वजनिक व्यवस्थापनका सिद्धान्त के हुन् भन्दा त्यो सिद्धान्तलाई उद्देश्य भनेको छ, उद्देश्यलाई सिद्धान्त टाइटल छ, पछि उद्देश्य छ। भनेपछि ए हो, आज त्यहाँ एउटा लोकतन्त्रको सिद्धान्त है। अब त्यसो हो भने लोकतान्त्रिक मूल्य मान्यता सबै कुरा त्यहाँ तपाईँलाई पुरै ब्रह्माण्ड नै जानिसकेको छ। भनेपछि यस्तो किसिमका त्यहाँ जे आउँछ जता जान्छ, आउन त त्यसको ब्रह्माण्ड जे पनि भनिदिन सक्छ। सार्वजनिक व्यवस्थापन भनेका यी तिनटै पेपरको टोटालिटी सार्वजनिक व्यवस्थापन हो भनेपछि त योसँग जोड्न नमिल्ने, जोड्न नसकिने विषय केही पनि छैन। यी कुराहरू इन्टर रिलेटेड भएर आउँछन्। त्यसैले किताबमा के गर्यो के गरेन भन्ने भएन। किताबमा अब हामीले सार्वजनिक व्यवस्थापनको विकासक्रम पढिसकेकै छौँ होइन। त्यो विकासक्रम पढ्ने बित्तिकै त्यहाँ तपाईँलाई एनपिएमका कुरा, सुशासनका कुरा किताबहरूमा जोडेर ल्याइदिएका हुन्छन् सबै। अब यो त्यो ठाउँ अनुसार, प्रसङ्ग अनुसार आफूलाई रूपमा त्यसलाई कता ढल्काउने हो प्रश्नमा निर्भर रहने कुरा आफ्नो ठाउँमा छ। नत्र होइन भने तपाईँले सबै कुरालाई सार्वजनिक व्यवस्थापनको नालीभेली हामीले यी सबै कुरा पढिसकेका छौँ, पढिसकेको कुरा हो। मैले कम्तीमा पनि यति कुरा आज ओपन अप पनि भयो र यति कुरा भनेर मात्र जाउँ भनेर, नत्र आज क्लास लिन है भन्ने अवस्था किन सूचना गर्नु, हाम्रो सुरु पनि हुन्छ र एक दुईवटा प्रश्न दिन्छु भन्ने हिसाबले म तपाईँसँग उपस्थित भए हो। र केही कुरा तपाईँहरूको सार्वजनिक व्यवस्थापनमा कसैलाई केही कन्फ्युजन भन्ने विषय जेसँग पनि जोड्ने भयो हुनाले जे जस्तोमा प्रश्न पनि ल्याउन मिल्छ। र यो प्रश्न शासन प्रणालीसँग, सार्वजनिक व्यवस्थापनसँग कुनै प्रश्न जुन क्षेत्र जोडे पनि हुन्छ र सर्वाङ्गीण पढिसकेपछि अनि त्यसको जे जति रहल पहल अथवा कुनै प्रश्न आउँदाखेरि मैले यसलाई गर्न सकिनँ अथवा मलाई अहिले आइडिया फुरेन भन्ने तपाईँलाई जनरली हुँदै हुँदैन भयो भने त्यो बेला तपाईँले डिस्कसन गर्न सक्नुहुन्छ, आफ्नो त्यस्तो धारणा ल्याउनु होला। एउटा प्रश्न चाहिँ नोट गरिहाल्नु, अनि त्यसपछि आज म तपाईँहरूसँग छिटो बिदा हुने भयो हुनाले एउटा प्रश्न नोट गर्नु अनि केही जिज्ञासा भयो भने तपाईँ आउनु होला। मैले आज तपाईँहरूलाई एउटा त अब यसको अवधारणा पढिसकेका हुनाले यो एउटा प्रश्न दिन्छु, त्यसपछि एउटा अग्रगामी प्रश्न, दुईटा प्रश्न दिएर छोड्छु आज। सार्वजनिक व्यवस्थापनको परिचय तथा कार्यक्षेत्र, परिचय तथा कार्यक्षेत्रको बारेमा चर्चा गर्नुहोस्।
सार्वजनिक व्यवस्थापनको परिचय तथा कार्यक्षेत्रको बारेमा चर्चा गर्नुहोस्। 4 + 6, 4 + 6। अर्को दोस्रो प्रश्न लेख्नुहोस्। सार्वजनिक व्यवस्थापनका मूलभूत उद्देश्यहरू संक्षेपमा उल्लेख गर्दै, सार्वजनिक व्यवस्थापनका मूलभूत उद्देश्यहरू संक्षेपमा उल्लेख गर्दै सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्तिहरूको बारेमा चर्चा गर्नुहोस्। सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्तिको बारेमा चर्चा गर्नुहोस्। जाँचमा त तपाईँलाई अवधारणा उल्लेख गर्दै नवीन प्रवृत्ति भनेर सोध्छ, अहिले माथि आइसक्यो हुनाले मैले तपाईँलाई यहाँ अर्को डाइभर्ट गरेको, जताबाट पनि हामी त्यो कन्सेप्ट लेखौँ भन्ने हो। सार्वजनिक व्यवस्थापनका मूलभूत उद्देश्यहरू संक्षेपमा उल्लेख गर्दै यसका नवीन प्रवृत्तिहरू, त्यहाँ सार्वजनिक व्यवस्थापनकै भन्ने ठाउँमा यसका भन्ने भइहाल्छ, यसका नवीन प्रवृत्तिहरूको बारेमा चर्चा गर्नुहोस् अथवा उल्लेख गर्नुहोस्। 3 + 7, 3 + 7 बराबर 10। अर्को एउटा अब अग्रगामी प्रश्न भनेको यो हो है। तेस्रो प्रश्न मैले तिनवटा दिने भएँ तपाईँलाई। अनि कर्मचारी व्यवस्थापन, यो एउटा ट्रिकी क्वेसन हो तपाईँलाई। कर्मचारी व्यवस्थापनको संक्षेपमा परिचय दिँदै यसका विविध पक्षहरूको बारेमा चर्चा गर्नुहोस्। संक्षेपमा परिचय दिँदै यसका विविध पक्षहरूको बारेमा चर्चा गर्नुहोस्। 2 + 8। कर्मचारी व्यवस्थापनको संक्षेपमा परिचय दिँदै यसका विविध पक्षहरूको बारेमा चर्चा गर्नुहोस्। 2 + 8। यो ओभरअल प्रश्न हो, त्यहाँभित्रका टाइटलहरू त तपाईँको थुप्रो छ होइन कर्मचारी व्यवस्थापनका। र विषयमा प्रसङ्गले अर्को अर्थ नलागेमा यहाँ तपाईँले त्यो विषय प्रश्नहरूमा हामी बढी जसो दृष्टान्त दिँदाखेरि, उदाहरण दिँदाखेरि चाहिँ सार्वजनिक व्यवस्थापनमा आउँछौँ, किन मेन टाइटल त्यो। तर ओभरअल कन्सेप्ट दिँदाखेरि सार्वजनिक व्यवस्थापन भनिरहनै पर्दैन, त्यहाँ भित्र प्रवेश गरेपछि सार्वजनिक व्यवस्थापनमा भन्ने शब्द ल्याए ठिक छ, होइन भने इन जनरल रूपमा जान्छौँ। सिद्धान्त त बताउँदा
दिनु न।
ल
सर, लास्ट क्वेसनको अङ्क भार।
2 + 8 कर्मचारी व्यवस्थापनको संक्षेपमा परिचय दिँदै त्यसको विविध पक्षहरू, यसका विविध पक्षहरूको बारेमा चर्चा गर्नुहोस् है। 2 + 8 त्यहाँ तपाईँले कति पस्कने भन्ने जान्नुहोस् भन्नु खोजेको हो। यो हामीले पढेका छौँ। हामी कहाँ पढेका छौँ? मानव स्रोत व्यवस्थापनमा तपाईँलाई सबै कुरा यो पढेका हो होइन, याद गर्नुभएको छ। हामीले निजामती सेवा पढ्यौँ, कर्मचारी तन्त्र पढ्यौँ, अनि मानव स्रोत व्यवस्थापन पढ्यौँ। त्यही कुरा ल्याएर यहाँ प्रसङ्ग त्यति मात्रै हो। यहाँको टाइटलले केही कुरा यहाँ स्पेसिफिक टपिक्स पनि दिएको छ, त्यति मात्रै फरक हो, अरू कुरा केही पनि होइन। ल यही गरौँ। कसैको केही छ ठ्याक्क जिज्ञासा छ भने भन्नुहोस्, नत्र आज म तपाईँहरूलाई
सार्वजनिक व्यवस्थापनको आयाम तथा पक्षहरू भनौँ भने हामीले त्यही पोस्ट कर लेख्दा हुन्छ सर।
हजुर
आयाम तथा सार्वजनिक व्यवस्थापनको आयाम तथा पक्षहरू भन्नु
अहिले त्यता नजानु न, अहिले पढेकै छैन, पढेसम्मका कुरा भनेसम्मकै कुरा त 1 पोइन्ट हामी
सर अनि सार्वजनिक व्यवस्थापनका उद्देश्यहरू सोध्यो भने त्यही 10 आधार छ नि सर, त्यही सेम टु सेम लेख्दा मिल्छ मिल्दैन हामीले।
अहिले सुन्नु भएन, अहिले मैले पढाउँदा हुनुहुन्थेन।
हजुरले 10 आधार प्लस अनि
होइन होइन, पहिला कहाँ त्यता नजानु न। सार्वजनिक व्यवस्थापनका उद्देश्य भनेको पहिला संविधानको उद्देश्य तथा राज्यका उद्देश्यहरू नै सार्वजनिक व्यवस्थापनका उद्देश्य होइनन्। पहिला त्यहाँबाट सुरु गर्ने हो, अनि दशाधार परिवर्तन गर्ने हो। सिक्वेन्स त त्यो हो नि। तपाईँलाई राज्यका उद्देश्य भन्नु, राज्य यो राज्य सरकार र सार्वभौम सत्तासँग सम्बन्धित छ भनेपछि सबैभन्दा अन्तिम उद्देश्य के हो? त्यही होइन र? सार्वजनिक व्यवस्थापन जस्तै अहिले मुलुकमध्येको शान्ति, सुशासन, विकास र समृद्धि हासिल गर्ने होइन सार्वजनिक व्यवस्थापनको उद्देश्य। संविधान नै सारा कुरा मूल मार्गदर्शन नै त्यही हो भनेपछि त हामी र हाम्रो लक्ष्य उद्देश्य त त्यही ल्याएर रहेछ त, त्यसरी जानु पर्यो। आज हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्ने अथवा लोक कल्याणकारी व्यवस्था अभिवृद्धि गर्ने हाम्रो उद्देश्य होइन। राज्यको उद्देश्य, सार्वजनिक व्यवस्थापनको उद्देश्य त्यही हो। आज हाम्रो समृद्धि हासिल गर्ने होइन, तपाईँलाई समाजवाद उन्मुख स्वतन्त्र एउटा स्वाधीन समुन्नत राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने भनेको छ, त्यही उद्देश्य होइन। अनि सबै किसिमका विभेद हटाएर आज सामाजिक एकता, सांस्कृतिक एकतालाई सुदृढ गर्ने, त्यसलाई हामीले राष्ट्र निर्माण गर्ने भने होइन, त्यो उद्देश्य होइन। अनि राष्ट्रिय सम्मान अभिवृद्धि, यी त मूल उद्देश्य त पहिला यिनलाई ठोक्नु पर्यो, अनि त्यसपछि दशाधार परिवर्तन गर्ने। अनि राम्रा कुरा के के छन् यहाँ चाहिँ लक्ष्यमूलक हिसाबले अनि भनिदिनुहोस्। यसरी पो भन्ने हो त। पहिला कुन पस्कने भन्ने अनि कपडा लगाउने भनेपछि अनि पहिला चाहिँ बाहिरी कपडा लगाउनुहुन्छ कि भित्री कपडा लगाउनुहुन्छ, त्यो सिस्टमेटिक रूपमा बोल्नु पर्यो है। अब त अलिअलि त्यो पनि जानेको हुनुपर्छ क्या, त्यसैले मूल कुराबाट नै अगाडि बढ्ने हो, होइन र?
यो नवीन प्रवृत्तिको बारेमा थोरै भनिदिनु न सर।
है भन्यो त 11 लहर सकिहाल्यो नि, केही भन्नै पर्यो नि तपाईँलाई।
ए
हामीले शासन प्रणालीको विद्यमान स्वरूप भन्ने एउटा पासा पढेकै थियौँ माथि, अहिले संसारको शासन प्रणाली कतातिर छ के छ भन्ने पाठमा होइन। अब त्यो सबैको अभिमुखरित तथा रूपान्तरित भएको अवस्थालाई छँदैछ, अनि 11 लहर अवलम्बन गरेका छौँ। अनि शासन प्रणालीमा फेरि कुरा त अहिलेको नवीन पद्धतिमा सबै शासन, सबै मुलुकका शासनहरूले 11 लहर त्यो 10 आधार प्रवर्धनमै जोड दिएको, 11 लहर अवलम्बन 10 आधार प्रवर्धनमा जोड दिएको अवस्था छ, सकियो होइन र?
हुन्छ सर, म यो क्लासमा नयाँ आजदेखि आएकोले हो।